त्यसैले भन्छु, नाम होइन मनास्लु, ब्रान्ड हो।
या, ब्रान्ड हो है, मनास्लु ब्रान्ड हो।
अहिलेको न्यू जेनेरेसनलाई भन्छ, एआई चाहिँ सिक्नै पर्छ के। झन् चाहिँ पढाइ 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 मात्र भयो नि, होइन? अब हामी यो एआईको दुनियाँमा छिरिसकेका छौँ।
म्याक्सिमम् कति पुसअप हानेको छ अहिलेसम्म एकैचोटि ननस्टप हान्दाखेरि?
म्याक्सिमम् मैले 1000-1200 गरेको छु एकचोटिमा।
एकचोटिमा 1000-1200?
हजुर।
आयो, के हो यो? वर्ल्ड रेकर्डै बन्छ कि क्या हो? मनास्लुको एउटा स्टुडेन्टले 1000-1200 पुसअप हानेर गिनिज कि ट्राई गर्ने हो गिनिज वर्ल्ड रेकर्ड?
मलाई भन्छ कि साथीहरूले, तँ किन रमाइलो गर्दैन, तँ इन्जोयमा किन हिँड्दैन भन्छ कि सबले। मलाई थाहा छ नि त यो मनमा म पहिला कति बिग्रेर हिँडेको थिएँ, मैले वेस्ट गर्नु गरिसकेँ कि मैले। तँलाई रेस्पेक्ट गर्ने भए गर, नत्र तँ यहाँ निक्लिएर जा भने त्यहाँदेखि हाम्रो सम्बन्ध खत्तम भयो कि ऊ साथीसँग। मलाई सिम्पल के सिम्प्लिफाई पनि नआउने म्याथको, ए प्लस बीको होल स्क्वायर भने केही थाहा छैन। अब 1देखि 6सम्म पढायो हो थाहा हुन्छ नि, केही छैन, डामाडोल मेरो जिन्दगी। त्यसपछि अनि सरले भन्नु, भाइ तँ कस्तो राम्रो मान्छे थिइस् पहिला, तैँले अब गर्नुपर्छ, तेरो दाजुभाइहरूको कत्रो सपना होला होइन, तेरो आशा तँ माथि छ भरोसा भनेर भन्नुभयो सरले।
मैले के सोचेको थिएँ भन्दाखेरि क्यामेरा खोल्छु अनि गाडी चढ्छु, गाडीको खलासीसँग त्यो रिङ रोड एक राउन्ड हानेसम्म गफ गर्छु, केही न केही त स्टोरी निस्केला नि त।
यस।
मैले भने नि भर्खरै, पोडकास्ट गर्नलाई माइक पनि चाहिँदैन, हेडफोन पनि चाहिँदैन, सेट चाहिँदैन, क्यामेरा पनि चाहिँदैन, चाहिन्छ सिर्फ टपिक।
चाहिँदैन। यस।
चाहिन्छ टपिक र केही गफ, जुन चाहिँ कसै न कसैलाई चाहिँ टच होस्, त्यो कुराले कसै न कसैलाई बुझोस्। त्यसरी नै आज एपिसोड 4, सिजन 2को एपिसोड 4मा राजु भाइ, डेप्युटी हेड बोय अफ मनास्लु कलेज छ। तिम्रो मलाई एउटा यस्तो स्टोरी, म आज तिमीसँग अलिकति फरक पोडकास्ट गर्न खोजिरहेको छु।
हस्, हुन्छ।
म तिमीलाई धेरैवटा क्वेसन पनि सोध्दिनँ, इन्टरभ्यू होइन, मलाई तिम्रो स्टोरी सुनाऊ आज।
हस्, हुन्छ।
के छ त्यस्तो विशेष जुन चाहिँ सुनाउनु मन लागेको जर्नी, यहाँसम्म आज यो पोडकास्टसम्म आइपुग्ने बेलासम्म र हिजोको दिन बाल्यकालदेखि लिएर जवान, अहिले जवान नै छौ, सबै कुराहरू समेटेर तिम्रो के छ?
म अब अहिले चाहिँ के भन्न चाहन्छु भन्दा फर्स्ट सुरुदेखि अब पहिल्यैदेखि जाउँ न, स्कुल लाइफदेखि जाउँ है।
ओके।
स्कुल लाइफमा चाहिँ के थियो भन्दाखेरि पहिला सुरु चाहिँ अलि हाम्रो घर परिवारको कन्डिसन अलि फरकै थियो कि। अनि म स्कुलमा पढ्थेँ। स्कुलमा पढ्दाखेरि त्यतिखेर चाहिँ अलि सम्झेको छैन, जे होस् स्कुलबाट बोर्डिङमा जाँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ सम्झिरहेको छु कि। स्कुलबाट बोर्डिङमा गइसकेपछि एलकेजीमा भर्ना भयो मेरो। अनि एलकेजी युकेजी 1सम्म त टप भयो कि म, एकदम राम्रो पढ्ने, ए अरूभन्दा स्टुडेन्टभन्दा राम्रो पढ्ने, ए यत्रो यत्रो कपी पाउँथ्यो पहिला। अनि त्यस्तो भयो। त्यहाँबाट एलकेजी युकेजी पुग्यो, युकेजी 1 पुग्यो, राम्रो भयो। 1मा पुग्यो जब, त्यहाँदेखि मैले साथी एउटा पाएँ। यस्तो अब फटा भनौँ अब कस्तो भनौँ, साथी पाएँ। त्यहाँदेखि मेरो जिन्दगी अन्धकारमा गयो कि म यस्तो लुपमा पसेँ नि, म न घर परिवारको सुन्ने, न आमा बाउको सुन्ने, न दाइको सुन्ने, कसैको नसुन्ने के, जस्ट साथीले तँ मर्दै भन्दा नि मर्दिने के, त्यस्तो अवस्थामा पुगिसकेँ म। मलाई अनि त्यस्तो हुँदै गयो हुँदै गयो, लगभग 6 क्लाससम्म म त्यसरी पुगेँ क्या। अनि लगभग त्यतिखेर अनि म 2मा हो कि 3मा हुँदाखेरि फ्री फायर आयो।
तिमी क्लास 2-3मा हुँदाखेरि फ्री फायर आयो?
फ्री फायर आयो।
अनि?
अनि फ्री फायर आयो, त्यस्तो भयो। फ्री फायर आएपछि मलाई थाहा थिएन कि फ्री फायर कसरी खेल्ने, मेरो हातमा त्यतिखेर मोबाइल पनि थिएन। जस्ट साथीले जे गर्छ राम्रो गर्छ, नराम्रो भन्दा नि राम्रो के म सधैँ उसको साथ, उसको सपोर्ट। त्यसपछि अनि फ्री फायर आयो, अनि उसले भने ओइ यसमा त टपअप गर्न मिल्छ यार भनेर भन्नु थाल्यो। ए रहेछ नि त, के रहेछ भने अनि ल ल 2-4 दिन उसले मलाई खेल्न दियो मोबाइल। त्यसपछि खेल्दै गयो, खेल्दै गएपछि के भयो भन्दाखेरि अनि डायमन्डहरू होइन, राम्रो राम्रो लुगाहरू टपअप गर्नुपर्छ है भन्ने भयो। ल ठिक छ गरौँ न भन्दै गयो। त्यतिखेर पैसा भनेको स्रोत भने मेरो दाजुभाइहरूसँग थियो। जाने जस्तै जस्तै हाम्रो चाहिँ डिलर थियो, अनि यो चाउचाउ बिस्कुटहरूको पैसा ल्याम्मै छ नि आउने त्यतिखेर, कस्तो त्यस्तो कन्डिसनमा थिएँ कि म। अहिले अनि दाइहरूलाई पनि थाहा भयो। त्यसो गर्दा मैले फ्री फायरमा नढाँटी गर्नु भन्नुपर्दा आज मेरो दाइले पनि यो भिडियो हेर्नुहुन्छ, लगभग मैले 1देखि 1.5 लाख रुपियाँ फ्री फायरमा खर्च गरेँ कि।
1 देखि 1.5 लाख?
1.5 लाख त्यतिसम्म खर्च गरेँ।
कहाँबाट आउँथ्यो त्यत्रो पैसा?
दाईहरू जस्तै डिलर हुन्थ्यो त्यतिखेर त सम्म त अलि उयो नै भइनु भइसकेको थियो कि डिलर।
के को डिलर?
त्यो चाउचाउ बिस्कुटहरूको ठुल्ठुलो कम्पनीहरूको डिलर छ हाम्रो। अनि दाइले मलाई यति विश्वास गर्नुहुन्छ नि, जे जहिले पैसा खुल्लै के भाइले 15,000 20,000 एकचोटि उडाएको थाहा छैन दाइलाई। त्यस्तो हुँदै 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 म यसरी पसेँ नि फ्री फायरमा। अनि एकचोटि फ्री फायर ब्यान्ड हुन्छ ब्यान्ड हुन्छ भनेर हल्ला चल्यो, म मरिदिन्छु यार यस्तोसम्म आएँ कि। के भन्नु तपाईँलाई, म झुटो कुरो होइन यो, दाइले मलाई यति विश्वास गर्थ्यो कि भाइ जा आफै बुक किन भनेर दिन्थ्यो, त्यो पैसा नि म फ्री फायरमा लगाइदिन्थेँ कि, ब्याग मात्र हुन्थ्यो बुकभित्र छैन, त्यस्तो हुन्थ्यो मेरो अवस्था। अनि एक बोर्डिङमा साथीहरूको बुक चोर्ने यताउति गरेर म पढ्थेँ। कन्डिसन त्यस्तो हुँदै हुँदै गयो। अनि अब त्यहाँ अनि बुझाउने एउटा सर, प्रिन्सिपल फाउन्डर रामबहादुर पुनाई मगर।
हजुर।
उहाँ चाहिँ मेरो लागि के भनौँ अब, उहाँले भन्नुभयो कि भाइ यस्तो तालले हुँदैन, तैँले अब यस्तो दरले गर्नु हुँदैन। अब त्यतिखेर त मैले अब एबिसिडी नै बिर्सिएको जस्तो भयो कि, केही छैन, डामाडोल मेरो जिन्दगी। त्यसपछि अनि सरले भन्नु, भाइ तँ कस्तो राम्रो मान्छे थिइस् पहिला, तैँले अब गर्नुपर्छ, तेरो दाजुभाइहरूको कत्रो सपना होला होइन, तेरो आशा तँ माथि छ भरोसा भनेर भन्नुभयो सरले। त्यसपछि अनि ए हो भनेर सरको अगाडि चाहिँ अँ ल ठिक छ सर भनेर अहिले त मक्क पारिदिने, पछि गएर ए यो बुढो कामै छैन मैले भन्ने त्यस्तो भनिदिने। त्यस्तो भएपछि अनि ठ्याक्क उयो म 6बाट 7मा जाने बेला सरले तँ हुँदैन, तँ 7मा जाँदैन, तँ 8मा जान्छ भनेर मलाई भन्नुभयो। अनि म यति भयो नि आत्तिएँ नि, ला 8 ठाउँ गएपछि के हुन्छ होइन, नजाने भनेर कति गरेँ म, 3-4 दिनसम्म त म 7मै बसेँ। तँ हुँदैन, तँ यहाँ बस्यो भने तँ तेरो जिन्दगी त बिग्रिन्छ बिग्रिन्छ, तैँले पनि अरूलाई नि बिगार्छ भन्ने भयो कि।
किन 7मा साथीको कारण साथीसँग भेट
साथी, हजुर, साथीसँग भेट हुन्छ भनेर। अनि त्यसपछि म 8मा गएँ। अनि 8मा गएँ, अनि राम्रो के भन्नु, आफूलाई केही आउँदैन, 8मा टपर बोयहरू छ, बवाल पढ्नेहरू छ, म हेपाइमा भएँ, केही आउँदैन। त्यसपछि ऊ पनि मसँगै क्लास जम्प गरेर गयो, मेरो साथी पनि, फेरि त्यस्तै भयो। अब के गर्ने। त्यसपछि अनि त्यस्तो हुँदै गयो। अनि मलाई सिम्पल के सिम्प्लिफाई पनि नआउने म्याथको, ए प्लस बीको होल स्क्वायर भने केही थाहा छैन। अब 1देखि 6सम्म पढायो भने थाहा हुन्छ नि।
1देखि 6सम्म पढेकै छैन?
पढेकै छैन।
स्कुल गएको मात्रै छ।
गएको मात्रै छ। अनि तपाईँलाई यो कुरा पनि मैले छुट्याएँ, लगभग एउटा क्लासमा 27देखि 30 जना जति हुन्थ्यो। राजुले हिँड भनेपछि सबैजना हिँडिदिने कि उठेर, त्यस्तो थियो। मैले त्यस्तो माहौल बनाएर राखेँ कि त्यहाँ।
घर कहाँ रे, घर कहाँ तिम्रो?
रौतहट।
रौतहट। हाम्रो के अरे भोटिङको त्यो डब्बै बोकेर भागेको लास्ट टाइमको चुनावमा।
हजुर, हजुर।
आएको ठाउँबाट।
हजुर।
अनि अहिले ऋषि धमाल पुगेको ठाउँ।
हजुर।
रौतहट हरेक चुनावमा किन फेमस हुन्छ भनेको बल्ल मैले बुझ्दैछु, किनकि राजुले त्यहाँनिर एउटा क्लासमा हिँड्नु सबै हिँड्दो रहेछ।
हजुर।
अनि भन्दै जाऊ स्टोरी।
अनि त्यस्तै हुँदै गयो। त्यसपछि अनि साथी पनि आयो नि त मसँग, मेरो बेस्ट फ्रेन्ड। मैले बेस्ट फ्रेन्ड मान्थेँ त्यतिखेर त थाहा थिएन, ब्लाइन्ड हुन्थ्यो नि त नि, त्यतिखेर आनन्दमा चलिरह्यो। त्यसपछि ऊ पनि आयो। त्यसपछि अनि सरले फेरि यो हुँदैन, यो बिग्रिँदैन, मलाई चाहिँ स्याङतान स्याङतान भन्नुहुन्थ्यो सरले, यो स्याङतान लाइफमा सुध्रिँदैन भन्नुभयो। त्यसपछि अनि मैले दुईजना साथी पाएँ, सौरभ र सागर, एउटा बाहुन एउटा तामाङ पाएँ। त्यसपछि अनि ऊहरू चाहिँ म्याथमा ट्यालेन्ट टपर हो कि स्कुलको। अनि टपरसँग अलिकति अनि म मेरो बेस्ट फ्रेन्डसँग चाहिँ अलिक पर पर हुँदै गएँ उसँग चाहिँ उसलाई। अनि त्यसपछि सरहरूले नगन्ने भएपछि ऊ धेरै एब्सेन्ट एब्सेन्ट हुन लाग्यो। त्यसपछि अनि म मेरो बेस्ट फ्रेन्डसँग टाढा टाढा हुँदै गएँ। त्यसपछि अनि दुईजना साथीसँग भयो टपरहरू। अनि ऊहरू पढेपछि मलाई नि पढ्न मन लाग्ने। त्यसपछि त्यहाँदेखि मेरो सुरु भयो क्या लाइफ चाहिँ। त्यसपछि त्यहाँबाट सुरु हुँदै गएपछि पढ्दै गयो, पढ्दै गयो। त्यसपछि अनि आफूलाई त मेरो बेस बस्या भए पो मलाई आउनु त होइन, ए प्लस बीको होल स्क्वायरै थाहा छैन मलाई। सल्भ गर भन्दा अनि एक दिन के भयो भन्दाखेरि त्यहाँ चाहिँ अनि केटाहरू चाहिँ पछाडि बस्थ्यो, अनि त्योहरूलाई देखाउने ठाउँमा देखाउँथ्यो, नत्र जतिखेर नि व्हाइट बोर्डमा केटीहरू मात्रै जान्थ्यो कि गर्ल्सहरू जान्थ्यो। अनि क्वेसनहरू लेख्थ्यो। अनि एक दिन ल राजुलाई यो सिम्प्लिफाई दिए त भनेर सरले भन्नुभयो। अनि त्यो गर्ल्सहरूले गएर सिम्प्लिफाई दिए, के हो यो, टाउको घुम्यो कि मेरो व्हाइट बोर्डमा जाने बित्तिकै, के हो के हो यो। त्यसपछि अनि मलाई केटीहरूले यति बेइज्जत गऱ्यो नि, थुइँ यहाँ मलाई यति आजसम्म लागेको छ, म नाम चाहिँ भन्दिनँ उसको होइन, यस्तो भन्यो नि, तँलाई यो जब 1 2 प्लस जोड्न त आउँदैन, तँ किन क्लासमा 8 क्लास जम्प गरेर आएको भनेर भने कि। त्यसपछि म छोरा मान्छे अब त्यतिखेर अलिकति त्यो रुनै नसक्ने भयो कि, त्यो टोइलेटमा गएर यति गुवा गुवा रोइदिएँ नि म, उहाँ गएर उभिदिएँ, आम्मै ला या, मैले धेरै मिस्टेक गरेँ क्या अरे, पहिला 1 2 जोड्न आउँदैन। अनि मलाई यस्तो लाग्यो नि, अनि घर गएँ, आफूले आफूलाई एनालाइज गरेँ कि तँ कुन अवस्थामा रहेछ हेर त राजु तेरो। अनि त्यस्तो यस्तो भइसकेको थियो नि, अनि ला अब म जाँदिनँ क्लास पनि भयो कि। म 2-4 दिन त गइनँ। त्यसपछि अनि सरले कल गर्नुभएछ क्यारे घरतिर, अनि बाबु त आउँदैन त भन्नुभयो। त्यसपछि अनि म अनि दाइले के हो भाइ जाँदैन रे हो, जान्छु दाइ अब एक दुई दिन बिरामी भयो भनेर गएँ म त्यहाँ। कन्टिन्यू भयो। कन्टिन्यू भइसकेपछि अनि म त्यहाँनिर गएँ, अनि ऊ साथी त आएन कि त्यहाँदेखि, अनि लगभग 1-2 महिना आएन। त्यसपछि म दुईजनासँग क्लोजली नै भएँ एकदम। त्यसपछि अनि ऊहरूसँग पढ्दै पढ्दै गएँ, पढ्दै पढ्दै गएँ। त्यसपछि म मेरो बेस बसाउँदै गएँ कि अलिअलि अलिअलि। ऊहरूले गर्दाखेरि मलाई धेरै सपोर्ट गरे कि म्याथ पढ्नलाई उनीहरूले चाहिँ सपोर्ट गर्दै गयो, सपोर्ट गर्दै गयो। अनि त्यसपछि मेरो पनि बेस बस्दै गएपछि मैले पनि अब बुझ्न थालेँ कि मैले पनि सल्भ गर्न थालेँ क्वेसनहरू। त्यसपछि अनि सरले पनि ठिक छ तँ अब राम्रो हुँदैछ भने। अनि फेरि साथी ऊ मेरो बेस्ट फ्रेन्ड भन्ने फेरि ब्याक बिचमा ब्याक भयो। त्यसपछि अनि म ऊहरूसँग त क्लोज भइसकेको थिएँ, अनि उसलाई मैले यस्तै, अनि उसले चाहिँ एउटा सरलाई थर्काएको थियो कि, अनि अलि ऊ चाहिँ डन डन तालुक थियो कि, अनि उसले थर्कायो। त्यसपछि अनि मैले जुरुक्क उठेँ, ओए सरलाई रेस्पेक्ट गर्ने भए गर, नत्र तँ यहाँबाट निक्लिएर जा भने। त्यहाँदेखि हाम्रो सम्बन्ध खतम भयो कि ऊ साथीसँग।
त्यही जुन 1 क्लासदेखि 6 क्लाससम्म बिग्रेको साथी त्यहाँदेखि।
बेस्ट फ्रेन्ड भन्ने। हजुर, हजुर। हजुर। त्यहाँदेखि खतम भयो। त्यसपछि अनि ऊ कता गयो, अहिले ऊ इन्डियातिर छ भन्ने सुनिरहेछ। अनि त्यसपछि अनि म ऊ साथीहरूसँग क्लोजली भएपछि म पनि अब 8सम्म चाहिँ मैले यति मिहिनेत गरेँ नि, यति मिहिनेत गरेँ नि म्याथको लागि, त्यो म भन्नै सक्दिनँ कि। रातभरि रात अरूले त त्यो साथीहरूलाई त बेस बसिरहेको छ, अनि त्योहरूलाई त अलिकति क्वेसन हेऱ्यो भने आउँछ नि त नि, मलाई त आउँदैन। पछि मैले अनि 8 क्लासमा यसरी बेस बसाएँ नि। त्यसपछि गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, रातभरि रातभरि 12-1 बजीसम्म पढ्थेँ कि म। अरू चाहिँ छैन, फेरि म्याथ मात्र। मलाई म्याथमा हिरो बन्नु छ, म्याथमा चाहिँ अलिकति जे होस् हाम्रो बोर्डिङमा म्याथ आयो भने ल है यो चल्दो बल्दो छ भन्ने मान्थेँ कि। त्यसपछि म्याथको लागि यति घोटेँ, यति घोटेँ, 8 क्लाससम्म बेस बनाएँ। 9 क्लासमा मलाई इजी भयो। 9 क्लासमा चाहिँ जे होस् क्वेसन हेरेपछि मैले सल्भ गर्न सक्ने भयो। त्यसपछि अनि हामी तिनजना भयो क्लासमा म्याथ गर्ने। त्यसपछि हामी गर्ने भएपछि केटीहरू ब्याक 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 हुन थाल्यो कि। त्यसपछि जुन केटीहरू पहिला टपर थियो त्योहरूलाई अहिले केही आउँदैन कि। जस्तै हामी तिनजना राम्रो पढ्ने भएपछि व्हाइट बोर्डमा जाने भएपछि ऊहरूको ध्यानै हुँदैन रहेछ कि, यीहरूले सल्भ गरिहाल्छ हामी किन गर्नु भनेर बस्दा बस्दा ऊहरू 9मा डामै भयो कि, जिरो नै भयो ऊहरू। त्यसपछि अनि हामी तिनजनाले चलफल दियो त्यहाँ म्याथमा। चलफल दिँदै गइसकेपछि अनि ऊहरू त्यसपछि स्कुल लाइफ त यस्तो भयो। त्यसपछि अनि हुँदै गयो, 9मा हुँदै गयो, राम्रो हुँदै गयो। अनि 10मा पनि राम्रै भयो। अनि सरले यस्तो भन्नुहुन्छ कि मेरो जहिले इक्जाम्पल लिनुहुन्छ कि त्यहाँनिर, राजु हेर, जहिले पनि म त्यहाँनिर उभिरहेको थिएँ, राजुलाई हेर, राजु पहिला कस्तो अवस्थामा थियो, राजु त सुध्रेर पढ्न सक्छ भने होइन, तिमीहरू चाहिँ किन सक्दैन भनेर जहिले पनि मेरो इक्जाम्पल लिनुहुन्छ क्या। त्यसपछि अनि 10 पास पनि राम्रो हुनुभयो, राम्रो भयो। त्यसपछि अनि सरहरू त्यसपछि हुन्छ नि त नि मान्छेको एम, मान्छेको गोल। त्यसपछि मैले चाहिँ त्यसपछि एसईई सकेपछि मैले आएँ। एसईई सकेपछि के गर्ने हो केही थाहा छैन कि आफूलाई। त्यसपछि अनि आफ्नो लाइफ, त्यसपछि नि आइएससी त सक्यो। त्यसपछि अनि दाइले पनि भन्नुभयो क्या के गर्ने त भनेर। अनि म अब पढ्छु, म राम्रै विषय लिएर पढ्छु भनेर। अनि त्यसपछि मेरो चाहिँ एउटा के थियो भन्दाखेरि ट्रेडिङ, तपाईँलाई थाहा होला, नेप्से सेयर बजार हो, त्यो चाहिँ मैले अलि 8-9 क्लासबाट हेरिरहेको थिएँ अलिअलि। त्यसपछि त्यहाँदेखि चाहिँ अलि हेर्दै हेर्दै त्यसको बुकसुक पनि किनिदिनु भयो दाइले। त्यसपछि अनि म आइसकेपछि डाइरेक्ट दाइले घुम्न जानु त भन्दाखेरि पनि म काठमाडौँ आइहालेँ कि। काठमाडौँ आइहालेँ। काठमाडौँ आएपछि मैले त्यो सेयर बजार सिकेँ। म सेयर त्यो कस्तोमा परेँ भन्दाखेरि अब थाहा थिएन, नयाँ नयाँ मान्छे। त्यसपछि मलाई दिनको 1000 रुपियाँ लियो क्या पढाउँदाखेरि।
दिनको 1000 रुपियाँ?
दिनको 1000 रुपियाँ।
सेयर बजार सिक्दा?
सेयर बजार सिक्दा।
कति दिन सिक्यो?
म 45 दिन सिकेँ।
45,000?
45,000 गयो। मैले यो अस्ति सरहरूलाई नि भनेको थिएँ त्यहाँ मिटिङमा यो कुरा आउँदाखेरि, म कस्तोमा परेँ परेँ क्या, अब थाहा छैन, जे हो राम्रै हो भनेर सिकेँ सिकेँ। त्यसरी नै दिनको 1000 रुपियाँ लागेर त्यहाँदेखि दिन भन्यो 1 देखि 1.5 घन्टा अनि सिक्दै गयो।
युज भइरहेछ त्यसको?
भइरहेछ, तर सिक्न त सिकेँ, अनि आफूले अब पैसा धेरै गएछ भने आफूलाई नै अलिकति मिहिनेत गर्न मन लाग्यो, मिहिनेत गरियो, मिहिनेत गर्दै गइयो। त्यसपछि अनि अहिले पनि राम्रै भइरहेछ सेयर बजारबाट।
ठिकै हो। जुन अगाडि भन्यौ नि एउटा कुरा, जसरी त्यो अगाडि सधैँ अगाडि उसमा गइराख्ने, के अरे बोर्डमा गइराख्ने केटीहरू जुन सधैँभरि अगाडि गइरहेको थिए, तिमीहरू पछाडि हुन्थ्यो।
हजुर हजुर, हजुर।
तर जब तिमीहरू अगाडि जान थाल्यो, अनि उनीहरू पछाडि हुन थाले।
हजुर,
भनेपछि पछि हट्नुले ठुलो इम्प्याक्ट पार्दो रहेछ नि त लाइफमा।
हजुर हजुर, पार्दो, हजुर, एकदम।
त्यसरी तिमी कुनै टाइम अहिले त तिमी अगाडि छौ भनेर भनिसक्यौ, पछि हट्ने सिचुएसन कहिले आएको छ त लाइफमा?
हजुर। लाइफमा त्यो पढाइको बारेमा मात्र हो कि अरूमा नि?
ओभरअलमा हेर्दाखेरि।
ओभरअल हेर्नु पर्दाखेरि छ। अब त्यस्तो कस्तो भन्दाखेरि जति मैले राम्रो गरेँ नि, मैले जति म्याथ पढेँ नि, मलाई नमान्ने कि कसैले नमान्ने, बस दुईवटा साथीले, त्यो दुईवटालाई थाहा छ क्या। अनि यो त जिरो लेभलबाट आयो, त्योहरूले चाहिँ मान्ने। त्यस्तो गर्दाखेरि म त अलिअलि काले काले पनि थिएँ नि त नि, काले भनेर नि हेपिदिने होइन। अनि मलाई चाहिँ पछाडि नै पारिदिन खोज्ने कि जतिखेर पनि। अनि त्यसपछि होइन यार, यो पढेर नि काम छैन जस्तो लागे पनि थियो। त्यसपछि अब ब्याक सरौँ भने त्यसपछि त अनि अलिअलि मैले घर परिवारको पनि बुझ्न थालेँ नि त नि, दाइहरूले यत्रो गरेको छ यार भाइको लागि भन्ने पनि भयो। त्यसपछि अनि ब्याक सर्ने त धेरै भयो दाइ लाइफमा, के भनौँ अब, जे होस् मैले त्यति उयो चाहिँ गर्नु परेको छैन। मेरो जब हुन्छ नि फाइनेन्सियल कन्डिसन राम्रो भएपछि अलिकति, त्यहाँदेखि चाहिँ ब्याक सर्नु परेको छ। अब तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा भन्छु ल। अनि पहिला चाहिँ हाम्रो अलि फार्म जस्तै थियो भैँसीको, 15-16वटा भैँसी हुन्थ्यो गाउँघरमा, त्यस्तै हो होइन, त्यस्तो हुन्थ्यो। त्यसपछि अनि एउटा बुढो साइकल थियो हाम्रो घरमा, पानी लिन कहाँ कहाँमा जानु पर्थ्यो। अनि बिचमा राखेर पाइडल हाल्थ्यो नि त, बिचबाट हालेर गर्दाखेरि सबले हेप्थ्यो कि यो भोटेको छोरा भनेर यति हेप्थ्यो नि मलाई, ए यो भोटेको छोरा हेर्न त्यहाँ साइकलभन्दा मान्छे सानो छ, साइकल ठुलो छ भनेर। त्यसपछि अनि बेला बेला लाग्थ्यो। अनि यस्तो कन्डिसन थियो नि त्यतिखेर, के भन्नु दाइ तपाईँलाई, त्यो हुन्छ नि हेप्दाखेरि अरूको। मैले अझै एउटा कुरा छुट्याइरहेको छु। जब हामी बसाइँ सरेर आयो नि यो रौतहटमा,
पहिला कहाँनिर थिए?
सिन्धुली माथि पाहाडमा। म चाहिँ बच्चै लगभग 3-4 वर्षमा आएँ। त्यसपछि त्यतिखेर आउँदाखेरि हुन्छ नि जस्तो, त्यतिखेर त अलिअलि बुझिसकेको थिएँ मैले। त्यतिखेर बुझ्दाखेरि त्यहाँनिर लगभग 1-1.5 कट्ठा खेत किन्यो। त्यो 1-1.5 कट्ठा खेत किन्दाखेरि बाहुनहरूले हडप नगला, म त बाहुनै भन्छु आज पनि, म बाहुनसँग यति उयो छ नि मेरो, के भनौँ,
फ्रेन्ड कि कस्तो राम्रो रिलेसन कि किन?
नराम्रो रिलेसन? म त खै किन भन्नु, त्यो गाउँमा जब लगभग त्यहाँ बाहुनको बस्तीमा पुग्यो, भोटे एक्लै। अनि त्यसपछि त्यहाँनिर हामीले जग्गा किन्यो नि त, 1-2 कट्ठा किन्यो। अनि त्यहाँ घर बनाउनु लाग्दाखेरि तिमीहरू यहाँ बस्नै पाउँदैन, तिमीहरू यहाँ अधिकार छैन, यहाँ यो बाहुन बस्ती हो, तिमीहरू बस्नु पाउँदैन भनेर हामीलाई निकाल्न खोजेको धेरै। अनि हाम्रो त सात दाजुभाइ, अनि जसोतसो गरेर चाहिँ बस्यो त्यो ठाउँमा। बसेपछि त्यसपछि अनि त्यसरी बसेपछि अब खानु त पऱ्यो, लाउनु त पऱ्यो, काम त गर्नु पऱ्यो नि। अनि त्यसपछि दाइहरू काम गर्न जाने अर्काको कोदालो, त्यसपछि हली भन्न भनौँ न, अर्काको घरमा काम गर्ने। अनि त्यो 1-2 घन्टा भनेर बोलाउने, 4-5 घन्टा राखिदिने के। ट्र्याक्टरमा ट्र्याक्टर गाउँतिर धेरै ट्र्याक्टर चल्छ, अनि ट्र्याक्टरमा ढुङ्गा बोक्न जाँदाखेरि अनि त्यत्रो त्यत्रो मेहनत गरेर 12-12 बजे लोटेको ढुङ्गाको पैसै नदिने के, हेप्ने भोटेहरूलाई भनेर। अनि दाइहरू यति भयो नि, यति कन्डिसन भयो नि दाइहरू। अनि त्यसपछि सातजना दाजुभाइ, अनि त्यसपछि माइला दाइ मलेसिया जानुभयो। मलेसिया जानुभएपछि अनि माइला दाइ जानुभयो, यताउति गरेर अलिअलि घर घरेडी किन्यो। त्यसपछि गरेपछि अनि साइला दाइ बिहे गर्नुभयो। साइला दाइले पनि ख्यालख्यालमै बिहे गर्नुभयो। त्यसपछि बिहे गरेपछि अब झन् घरमा अलिक परिवार बढ्यो नि त नि। त्यसपछि बढेपछि अनि दाइले पनि इन्डियातिर जानुभयो। इन्डियामा गएपछि ढुङ्गासुङ्गा कुट्ने यताउति काम गर्नुभयो दाइले पनि। त्यसपछि पार नलागेपछि फेरि घरै आउनुभयो। अनि फेरि घरमा बस्दै बस्दाखेरि फेरि अनि ऋण त लागेको थियो त्यो घर बनाउँदाखेरि यताउता।
त्यसपछि अनि त्यो ऋण चाहिँ एउटा लगभग हाम्रो त्यो गाउँमा अलिक ठुलै मान्छे भन्ने उहाँले ऋण दिनुभएको थियो। अनि ऋण दिँदाखेरि ऋण दियो, ऋण दिइसकेपछि अनि लगभग अनि अब अलिअलि अहिले पैसा कमाएको छ भनेर थाहा पाएँ नि। त्यसपछि अनि पैसा माग्न आउनुभयो। अनि हामीसित पैसा कमाएको छ भन्दैमा दिने कुरा नि भएन त्यतिखेर, होइन, आफ्नो अलिक ब्याकअप पनि हुनुपऱ्यो। त्यसपछि अनि घर बनिरहेकै अवस्थामा त्यो तेरो घरको म छाना उचालेर लिएर जान्छु, दिने भए दे, पैसा नदिने भए नदे भन्यो कि। त्यस्तो अवस्था भइसकेपछि के गर्ने त? त्यसपछि अनि एउटा अलि हाम्रै चिनजानको मान्छे आउनुभयो। त्यसपछि उहाँले आएपछि म तिर्दिन्छु यसको पैसा, यो स्याङदानहरूको पैसा म तिर्दिन्छु भनेर उहाँले सपोर्ट गर्नुभयो। त्यसपछि अनि उहाँले सम्झाएर तिर्नु चाहिँ भएन, उहाँले योहरूले पछि नै तिर्छ, योहरू नराम्रो मान्छे नि राम्रै मान्छे हो भनेर भन्नुभयो। त्यसपछि त्यस्तो अवस्था भइसकेपछि हाम्रो घर सातजना दाजुभाइ त छ, तर सबैजना छरपुट्ट भयो क्या। कोही विदेश, कोही इन्डिया, कोही काठमाडौँ, कोही कता, कोही कता। त्यसपछि अनि घरमा भनेको दाइ र म। त्यसपछि म माथिको दाइ अनि त्योभन्दा माथिको एउटा दाइ, तिनजना मात्र, अरू सबै बाहिर। अनि घरमा धेरै नाजुक अवस्था भयो कि हाम्रो। अनि जति नाजुक अवस्था भयो नि, तर म चाहिँ अर्काको काम गर्न गइनँ कि। मेरो चाहिँ माइन्डसेट अलिक फरक नै भयो कि त्यहाँदेखि चाहिँ। जति दुःख पाएँ नि अरूको म काम गर्दिनँ, म आफ्नै गर्छु, तर जे गर्छु आफ्नै गर्छु कि।
किन त्यस्तो चाहिँ?
यो अरूको गयो भने, जस्तै म अरूको 2 घन्टा काम गर्न गयो भने 4 घन्टा गराइदिने, पैसा पनि नदिने कि।
मतलब भन्न मतलब तिम्रो चाहिँ पोइन्ट अफ भ्यूबाट आफूले गरेको मेहनतको फल चाहिँ पाएन, त्यो भएको कारणले।
पाएन। त्यो भएको कारणले। अनि त्यो भएर अहिले पनि सोचहरू पनि यस्तो हुन्छ नि त्यहाँदेखि त। अनि यस्तो कन्डिसन भयो, सबैजना कहाँ कहाँ डामाडोल भयो नि त नि हाम्रो। त्यो हेपाइमा पर्ने, अनि छन त छ भनेको छ, सात भाइ छ भनेको छ, तर हेपाइमा पर्ने कि। अनि हेपाइमा पर्दै पर्दै गएपछि के भयो, कन्डिसनै नाजुक भयो। त्यसपछि दाइहरू एकजुट हुनुपर्छ भनेर दाइले भन्नुभयो, एकजुट भएर गर्नुपर्छ। त्यसपछि भने नि, के भन्नु के, रात दिन अरूको काम गरेँ नि, पैसा आएन पछि त्यो काम गर्न मन लाग्दैन। त्यसपछि अनि दाइहरूले सोच्नुभयो, अब केही आफ्नै व्यवसाय गर्नुपर्छ। अनि दाइ त, माइला दाइ त मलेसियामा हुनुहुन्थ्यो। अनि दाइले अलिकति 1-1.5 लाख रुपियाँ जोडजाड गरेर पठाइदिनु भयो साइला दाइले। अनि साइला दाइले एउटा साइकल किन्नुभयो। साइकलमा चाउचाउ बिस्कुट यताउति बिडीहरू बेच्ने काम गर्नुभयो। त्यसपछि त्यसमा बेच्दाखेरि अलिअलि फाइदा भयो। त्यसमा फाइदा भइसकेपछि दाइले ल अब यसमा चाहिँ केही हुन्छ है जस्तो भयो क्या। त्यसपछि अनि त्यो भइसकेपछि दाइले एउटा टिभीएस बाइक किन्नुभयो। टिभीएस बाइक किनिसकेपछि ल अब चाहिँ गर्नुपर्छ भनेर अनि त्यो बक्सा हुन्छ नि डुनोट बोक्ने, डुनोट बोक्ने जस्तोमा हालेर बोक्नुहुन्थ्यो क्या चाउचाउ बिस्कुटहरू। त्यसपछि अनि अरूको उयसमा गएर, डिलरमा गएर, त्यतिखेर त हामी जस्तै अरूको माल ल्याउने बेच्ने मात्र काम के, डिलरमा गएर। त्यसपछि त्यो गर्दै गयो। त्यस्तो गर्दै गएपछि दाइहरूले गर्नुभयो। त्यसपछि लकडाउन, ठ्याक्कै लकडाउन भयो। लकडाउनमा दाइहरूको भिडियो पनि छ त्यो, होइन। अनि जहाँ जहाँ सामान बेच्दै गयो, अनि त्यहीँ सुत्दिने कि दाइहरू, पिपलको बोटमा, कहिले त्यो भुइँमै सुत्दिने, त्यो अलिकति पसलको अगाडि यस्तो साइडमा सुत्दिने। नाजुक अवस्था हुँदा पनि दाइहरूले हार मान्नु भएन क्या। गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो। त्यस्तो गर्दै गएपछि अलि लकडाउन खुल्यो। लकडाउन खुलिसकेपछि अनि दाइहरूले एउटा सानो मेगा गाडी भन्नु किन्नुभयो। त्यसपछि अनि त्यसमा गर्दै जानुभयो, गर्दै जानुभयो। त्यसपछि गर्दै जाँदा अलिकति दाइहरूले अलिकति बढाउनु भयो क्या। त्यसपछि अनि सानो डिलर राख्नुभयो। सानो डिलर राखेपछि अनि त्यसमा चाहिँ अनि हामी त्यतिखेर म पनि गइन्थ्यो दाइहरूसित। लगभग दाइहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि हुन्छ नि, मैले भने त जाँदा जाँदै जहाँ हुन्छ त्यतिखेर चाहिँ जस्तो के थियो भने आज आएपछि घरमा आउने चलन थिएन क्या, जहाँ पुग्छ पुग्छ, व्यापार गर्दा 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 जहाँ पुग्छ त्यहीँ सुत्दिने। दाइहरूले लगभग 4 वर्ष जति एक दुई प्याकेट चाउचाउ खाएर पनि काम गर्नुभएको छ क्या, 18-20 घन्टा। त्यस्तो गर्दै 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 जानुभयो, गर्दै जानुभयो। त्यस्तो गर्दै गएपछि अलिअलि फाइनेन्सियल हुँदै गयो। त्यसपछि अनि अर्को गाडी पनि किन्यो, योद्धा गाडी किन्यो। त्यसपछि अनि अलि राम्रो हुँदै गयो नि त नि हामी पनि फाइनेन्सियल। अनि त्यो गर्दै गएपछि फसाउन थाल्ने कि मान्छेहरू, यसले गाँजा बोकेर यति छिटो धनी भएको, यो गाडी किन्यो, यो गाडी भनेर फसाउन थाल्यो। जहाँ जहाँ जाँदा पनि हामीलाई समाउने के, डाहा गरेर।
डाहा गरेर। त्यो गाउँघरमा त्यो सबैको त्यस्तो भइहाल्छ, अलिकति गरी खाएको देख्दाखेरि।
हजुर।
त्यो कसैले पनि देखि सक्दैन, त्यही हो।
त्यस्तो हुँदै गएपछि अनि जतिखेर पनि जहाँ जाँदा पनि गाडी खोल्ने, खालखोल गरेर खोलिदिने, तर छैन नि त होइन। अनि त्यो पनि थाहा छ त्योहरूलाई छैन भनेर। अब त्यो अर्को अब को रहेछ, को ठुलो मान्छे हो, त्यो गएपछि हेर भन्ने, खालखोल गर्ने, छैन ल जा भन्ने। त्यसो गर्दा धेरै दुःख दिनुभयो। अनि त्यसपछि हुँदै गयो हुँदै गयो, लाइफमा हार मान्नुहुन्न, गर्नुपर्छ भनेर त्यो पोइन्ट अफ भ्यू हुन्छ नि, दाजुभाइहरूबाट सिकियो।
सिकियो।
अनि जति हुन्छ नि अहिले पनि मलाई यति विश्वास गर्नुहुन्छ नि दाइले, मैले गलत गरेको छ भने दाइले सही हुन्छ, यो मेरो भाइले त्यस्तो गर्नै सक्दैन कि, मेरो भाइ त्यस्तो मान्छे होइन, त्यतिसम्म अझ मलाई विश्वास गर्नुहुन्छ।
हो त्यो त।
अनि मलाई अहिले लाग्छ कि राजु तैँले अलिकति गल्ती गर्यो भने तेरो दाइहरूमा के पर्छ होइन, तैँले नराम्रो डिसिजन लियो भने तेरो दाइहरू त मरे जस्तो हुँदैन, त्यस्तो हुन्छ क्या। त्यही भएर म नराम्रो पाइलातिर चाल्दिनँ कि। अनि मलाई भन्छ कि साथीहरूले, तँ किन रमाइलो गर्दैन, तँ इन्जोयमा किन हिँड्दैन भन्छ कि सबले। मलाई थाहा छ नि त यो मनमा म पहिला कति बिग्रेर हिँडेको थिएँ, मैले वेस्ट गर्नु गरिसकेँ कि मैले योभन्दा अगाडि नै। अब यो मबाट हुँदैन कि, अब पनि मैले गरेँ भने मेरो लाइफ डामाडोल छ होइन सर?
हो। तिमीलाई जुन ठाउँबाट आयो, तिमी जुन परिवेशबाट आयो, यो मनास्लु वर्ल्ड कलेज कहाँबाट थाहा पायो, कसरी यहाँसम्म आइपुग्यो?
हजुर, म ठ्याक्कै भन्नुपर्दाखेरि आइसकेपछि अनि दाइले चाहिँ हेरेर बस्नु भएको रहेछ कलेज।
कलेज।
अनि मनास्लु वर्ल्ड कलेज भन्ने दाइले भेट्नुभयो। अनि सरले चाहिँ कुमार सरसँग कुरा गर्नुभएछ। कुमार सरसँग कुरा गर्दाखेरि ल ठिक छ, कलेज राम्रै छ भने। त्यसपछि अनि भाइ त कुन कलेज जान्छ त भन्दाखेरि जुन भयो नि हुन्छ, तपाईँहरूले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भनेर भन्नु।
काठमाडौँ पढ्ने भनेर फिक्स भइसकेको थियो?
भइसक्यो, काठमाडौँ चाहिँ फिक्स भइसकेको थियो। त्यसपछि अनि दाइले ल, अनि ल दाइले त भन्नुभयो तँलाई कुन चाहिँ मन लाग्छ जा, जुनसुकै कलेज होस्, तेरो दाइले बरु रात दिन नोकर भएर काम गर्छ, तँलाई पढाउँछ, जस्तो सुकै ठुलो कलेजमा होस् भने। अनि होइन दाइ तपाईँले जुन भन्नुहुन्छ म त्यही पढ्नु। अनि दाइले भन्नुभयो जा मनास्लु एकचोटि गएर हेरेर आइज। अनि म आएँ, टक्क आएँ हेरेँ, टक्क सबै कुरा राम्रै छ। त्यसपछि कुमार सरसँग भेटेँ, भर्ना गरेँ। त्यसपछि त्यस्तो हुँदै आयो कि दाइबाट जम्दा दाइले भाइ जान त भन्नुभयो। त्यसपछि त्यहाँबाट आयो कि म।
त्यहाँदेखि मनास्लु कलेज।
हजुर।
यो एउटा मात्रै यो एउटा यस्तो एपिसोडमा छौ कि एउटा यस्तो के भन्नु होला मैले भन्दाखेरि पोडकास्ट मनास्लु पोडकास्टको यो एउटा मात्र एपिसोड हो। सिजन 2 को एपिसोड 4 सम्म आइपुग्दाखेरि तिमी मात्रै एउटा यस्तो स्टुडेन्ट हो जो लिडरसिप,
हजुर,
हामी जहिले पनि a home for future leader भनेर एउटा स्लोगन बोकेर हिँडिरहेको छ मनास्लुले, तर यतिका दिनसम्म मनास्लुको पोडकास्टमा लिडर आज तिमी आउँदैछौ। एउटा लिडर चलाइसकेको मतलब पोडकास्ट चलाइरहेको मान्छे नै लिडर त हो, हेड बोयले पोडकास्ट चलाइरहेको थियो, तर कोही लिडर मनास्लु पोडकास्टमा आइरहेछ भने आज तिमी आइरहेछौ भनेपछि तिमीलाई कस्तो फिल भइरहेछ त्यो लिडरसिप पाउँदै गर्दाखेरि अथवा त्यो पाउनुभन्दा अगाडि के थियो होइन, त्यो पाइसकेपछि र यहाँसम्म आउँदा जर्नी?
म फर्स्ट सुरुदेखि भन्छु यसको पनि। म क्लासमा आएँ, पहिला सुरु भर्ना गरेपछि त 2-4 दिन राम्रै पढाइ भयो। त्यसपछि अनि ल क्लासमा सिआर छान्ने भयो, सिआर छान्ने कुरा भयो। त्यसपछि अनि दुईजना उठ्यो, दुईजना को, एकजना को, एकजना म उठेँ, अनि एकजना के थियो नाम, अस्ति हाम्रो त्यो गार्ड बनाएको थियो नि तपाईँको, ए बालेनको, कुशल, कुशल र म उठेँ, मेरो अपोनेन्टमा ऊ थियो।
कुशल, ओके,
त्यसपछि अनि ल सबजनाले अनि भोट भयो। त्यसपछि क्लासमा त्यसपछि उसको 22 आयो, मेरो 20 आयो। त्यसपछि अनि मैले हारेँ, मैले हारिसकेपछि अनि उसलाई नि कङ्ग्रेट्स गरेँ। अनि म घर गएँ। त्यसपछि छुट्टी भएपछि घर गएँ। घर गएपछि अनि यस्तो फिल लाग्यो नि, ला तैँले हारिस् है, त्यही मात्र चल्या चल्या गरेँ कि मनमा। त्यसपछि अनि हामीलाई क्यालेन्डर पाएको थियो कलेजको, क्यालेन्डर घर गएर हेर्दाखेरि ए यहाँनिर हुँदो रहेछ है, ल डेपुटी हेडमा म उठ्न मिल्दो रहेछ भनेर मैले
क्यालेन्डरमा लेखा हुन्छ नि त, यो यति गते यो यो कुराहरू हुन्छ भनेर।
हजुर, ल म उठ्न पाउने रहेछ। अनि मैले यसो माइन्डसेट बनाइसकेको थिएँ कि मलाई एनी how त्यसमा म जित्छु, मैले माइन्डसेट बनाइसकेको थिएँ। अनि त्यसपछि माइन्डसेट बनाइसकेपछि त काम पनि गर्नु पऱ्यो। त्यसपछि अनि हुनु भन्नुभन्दा अगाडिदेखि नै मैले त्यो गेम सुरु गरिसकेको थिएँ। जस्तै म क्लास क्लासमा जाने, सबसँग भेट्ने होइन, राम्रो कुरा गर्ने सबैसँग, मभन्दा ठुल्ठुलो, मभन्दा अनि मभन्दा सानो भयो नि म उसलाई दाइ भनेर होइन, सबैलाई रेस्पेक्ट गरेर ल है भोट चाहिँ मलाई दिनुपर्छ, यसपालि म उठ्दैछु।
अनि
थाहा भएको छैन, फेरि उयो भएको छैन, आएको छैन।
नोटिस पनि आएको छैन,
ल म अब यसो यसरी उठ्दैछु भनेर मैले सबैलाई यस्तो माहौल बनाइसकेको थिएँ नि त्यहाँनिर। अनि जब अनि ठ्याक्कै छाप पनि घोडाको पऱ्यो मेरो, घोडा अब कुद्छ होइन उड्छ भन्यो कि सबले। त्यसपछि त्यो आएपछि मलाई फिक्सै भइसकेको थियो कि राजुले जित्छ। सबले के जस्तै म मेरो अपोनेन्टमा चार पाँचजना थियो नि हेड बोयको लागि उठे, त्यो सबले भनिसक्यो त तैँले जित्छस्, हामी त ब्याक छ अरे, त्यो अहिले नै भनिसकेको थिएँ कि। त्यस्तो मैले अनि पहिल्यैदेखि माइन्डसेट खेलिसकेको थिएँ नि त नि, मलाई एनी how त्यसमा जित्नु छ। त्यो भएर मैले खेल्दै खेल्दै गएपछि अनि सबजनाले ल तैँले जित्छ भनेर थाहा पायो। अनि पछि अनि मिङ्गुर सर आउनुभयो, फोटो खिच्दा ल राजुले जित्छ थाहा भयो त्यहाँदेखि। त्यसपछि अनि जितियो, त्यस्तै भनौँ न।
मेरो पनि मलाई सुनाउनु मन लाग्यो, अलिकति याद आयो क्या राजुले भने जस्तो गरेर।
हजुर।
तिमीले जसरी अनाउन्स हुनुभन्दा अगाडि नै तिमीले सबैलाई भनिसकेको थियो जस्तो, मैले एउटा मेनिफेस्ट गरेर मैले अगाडिको एपिसोडमा नि कुरा गरिरहेकै हुन्छु, अगाडिको 3-4 वटा एपिसोडमा कुरा गरिसकेको थिएँ। मेनिफेस्ट गरेर मलाई एउटा भिडियो निकाल्नु छ अथवा फोटो निकाल्नु छ भनेर मैले भनिराखेको छु नि त। अनि हेड बोय चाहिँ कस्तो थियो भन्दाखेरि सिआर सेलेक्सन भयो।
हजुर।
मेरो पनि सुनौँ, मैले पनि पहिला पनि भनिसकेको छु, नयाँ सुन्ने तिमीहरू कतिले सुनेको छैन होला है। के थियो भन्दाखेरि मेरो लाइफ चेन्ज भएको चाहिँ सिआर सेलेक्सनबाट हो। त्योभन्दा अगाडि म हातमा गाँजा राखेर भर्ने स्टुडेन्ट हो, गाँजा खाएर हिँड्ने, एउटा काहीँ न काहीँ गाडीमा लडिरहेको हुन्थेँ, कहिले कुन ठाउँमा, कहिले कुन चाहिँ पार्कमा, कहिले को केटाहरूसँग, कहिले कसको घरमा, कहिले कसको घरमा होइन, खाएर बिग्रेर हिँडिरहेको स्टुडेन्ट। 10 क्लासतिर मैले ठक्क क्विट त गरेँ गाँजा, सबै कुराहरू क्विट गरेँ। अलिकति म ठिक लाइनमा आएको थिएँ। अनि त्यतिखेरै मनासलु कलेज कस्तो भइदियो भन्दा नि मेरो लाइफमा झन् त्यो आँट बनिदियो के, झन् एउटा के भन्दाखेरि आधार बनिदियो। अझै पनि म अब त्यो फर्किनु हुन्न है त्यो ठाउँमा भन्ने खालको। जस्तो सिआर सेलेक्सन भयो, नाम उठाएँ 11 क्लासमा, उठेँ, जितेँ। खतरा बोल्थेँ म, खतरा बोल्नुमा च्याम्पियन, जितेँ, सिआर भएँ, क्याप्टेन भएँ। अनि क्याप्टेन हुनु अगाडि चाहिँ मलाई किन क्याप्टेन बनाएको भन्दाखेरि मेरो साथीहरूले अझै पनि यो पोडकास्ट हेरिरहेछन् भने क्लासमेटहरूले, उनीहरूले चाहिँ म एकदम चिल क्या, हल्ला गरिदिने होइन, चिल खालको मान्छे भएको कारणले मलाई क्याप्टेन बनाएको अरे साथीहरूले। तर क्याप्टेन भएको भोलिपल्टैदेखि चाहिँ फेरि रूप फेरियो, एकदम स्ट्रिक्ट, हो हो होइन होइन भन्ने खालको जस्तो क्या, रुल्स जे हो त्यो मान्नै पर्छ, रुल्स होइन गर्नुहुन्न भन्ने खालको। एक दिन पनि एब्सेन्ट भएन, होमवर्क एसाइनमेन्ट सबै A to Z मेरो त्यो मैले त्यो बनाएँ 11 क्लासमा। 11 क्लासमा यस्तो बबाल सिआर भइदियो कि सबै सरहरूले ओहो यो जतिको खतरा क्याप्टेन कोही पनि छैन, डिसिप्लिन, पढाइ त्यस्तो खतरा होइन बट पढ्छ, फेल हुँदैन, होमवर्क पनि गर्छ, सबै सरहरूकोबाट वाह वाह यति पाएँ होइन, क्या प्राउड फिल लाग्न थाल्यो। अब हेड बोय 11मा चाहिँ मैले हेड बोय सोचेकै थिइनँ, किन भन्दाखेरि टाइम लिउँ, बिस्तारै सिकौँ, एक वर्ष सिआर भएर सिकौँ, अर्को वर्ष हेड बोय बन्छु, त्यो भइसकेको थियो। हेड बोयको बेलामा मेरो सबभन्दा सपोर्ट गर्ने मान्छे मलाई एकजना छ, नाम त लिन्न, तर उसले मलाई हेड बोय बन्ने बेला धेरै नै हेल्प गरेको छ। एकदम मेरो नजिकको 11 क्लासदेखि लिएर 12 क्लाससम्म म सँगै बसेको मान्छे हो। एउटै बेन्चमा बस्थ्यौँ हामी, एउटै बेन्चमा बस्थ्यौँ, सँगै घर जान्थ्यौँ होइन। उसले मलाई यति धेरै सपोर्ट गरेको छ हेड बोय बन्नलाई होइन। सिआर बन्दाखेरि हेड बोय सिआरको जर्नीमा पनि उसले मलाई तिमीले यस्तो गर्दैछौ है, अलिकति तिमी क्याप्टेन हो, यस्तो हुनुपर्छ, तिमी यस्तो थियौ, यसरी नै बसिराख्नुपर्छ, अझ ठिक हुनुपर्छ, दायाँ बायाँ गर्नुहुन्न। हेडबोय हुने बेला पनि तिमी यसो गर यसो गर, धेरै सपोर्ट गरेको छ। उसको कारणले पनि म हेडबोय हुन अलिकति बनेँ भनौँ। उसले पनि धेरैवटा सजेसनहरू दियो मलाई। अनि हेडबोय हुने बेलामा इलेक्सन थियो, इलेक्सन यति गते भनेर आइसकेको थियो, नोमिनेसन भइसकेको थिएन। तर त्यतिखेर म त फिल्म मेकिङमा एकदम इन्ट्रेस्टेड मान्छे, एउटा क्रिस्चियन मुभीको अफर पाएँ। ठ्याक्कै जति जुन दिन चाहिँ इलेक्सन छ त्यही दिन मलाई चाहिँ जस्ट 10देखि लिएर 12 दिनको लागि सुटमा जानुपर्छ है भन्ने भयो जस्तो कुरा भएको थियो कि फिल्मको लागि। तर मैले रोल चाहिँ के पाउने फिक्स भएको थिएन, अडिसनमा म फेल भएको थिएँ, तर उनीहरूले मलाई चाहिँ अप्सनलमा राख्नु भएको थियो कि हुन्छ भाइ तिमी राम्रो गर्दो रहेछौ, तर हाम्रो क्यारेक्टर जुन चाहिँ हामीले तिमीलाई अडिसन लिएको त्यसमा तिमी फिट हुन सक्दैन, तर हामीसँग एक दुईवटा क्यारेक्टर छ, तिमीलाई कुनै न कुनैमा राख्छौँ नि भन्ने जस्तो कुरा गर्नुभयो कि है। तर मैले चाहिँ होइन, त्यहाँ रोल पाउँछु पाउँदिनँ फिक्स छैन, तर मैले यहाँ इलेक्सन लडेँ भने ढुक्कै जित्छु, 100% जित्छु भने त्यो निर्धक्क भएर मैले होइन सर म भ्याउँदिनँ, मेरो कलेजमा काम छ यहाँ त्यहाँ यहाँ त्यहाँ भनेर मैले फिल्म छोडिदिएँ। इलेक्सनमा बसेँ। मनास्लुको हिस्ट्रीमा लास्ट टाइम तिमीहरूको पालिमा लगभग लगभग 1000 अथवा 1100ले भोट दिएको थियो होला, मलाई जहाँसम्म लाग्छ है, त्यतिले नै दिएको थियो होला।
हजुर।
हो कि होइन? 1000भन्दा माथिले भोट दिएको थियो। तिम्रो कति भोट आयो थाहा छैन? 200 300 कति आएको थियो?
खै भन्नु भएन।
विशालको भोट चाहिँ मैले थाहा पाएको अनुसार हाम्रो अहिलेको हेड भयो उसको भोट 350भन्दा माथि नै छ भनेर सुने। अब 1000 मानौँ ल, 1100 जनाले भोट दिँदाखेरि विशालको भोट 350 भोट्स आयो भनेपछि मेरो भोट थियो 800 जनाले भोट हाल्दाखेरि हामी विशालसँग सँगै नोमिनेट, विशालसँग जोडेर नोमिनेट भएको भने 4 जना थियो, मसँगै नोमिनेट भएको 7 जना थियो। हामी 7 जना थियौँ। हामी 7 जनामा 800 जनाले भोट हाल्दाखेरि मेरो सबभन्दा खतरा कम्पिटिटर, मेरो बेस्ट कलेजमा एकदम मिल्ने साथी, उसको 95 भोट आयो। मेरो उसको भन्दा 4 टाइम्स बढी भोट आएको हो कि।
95 मात्र?
उसको 95 मात्र आयो, मेरो 444 भोट्स ल्याएर 800 भोटमा 444 भोट ल्याएर मैले मनास्लुको हिस्ट्रीमा सबभन्दा धेरै भोट ल्याएर हेडबोय भएको हो कि। किन भनौँ, कसरी भनौँ?
हजुर।
म चाहिँ के बिलिभ गर्थेँ भन्दाखेरि मैले 12लाई भोट मागेर कामै छैन,
हजुर।
12 क्लासकोलाई मैले भोट मागेर कामै छैन, 11 क्लासकोलाई भोट मागेँ भने एटलिस्ट फ्रेस माइन्ड हुन्छ, फ्रेस माइन्ड हुन्छ, एनर्जेटिक हुन्छ, केही न केही नयाँ खोजिरहेको हुन्छ, उनीहरूलाई मैले कन्भिन्स गराउन सकेँ भने चाहिँ जितेँ मैले भने सबै 11ले भोट हालिदिएँ। हरेकको मुखमा कम्प्युटर चिन्ह थियो, साङ्वा पनि थियो, यहीँ छ साङ्वा।
हजुर।
सुटमै है। ओके, यहाँबाट मेरो जर्नी भयो, तिम्रो पनि कुरा सुन्यो। मलाई एउटा कुरा भन्न मन लागेको, एउटा लिडर हुँदै गर्दा अथवा नर्मल स्टुडेन्ट हुँदै गर्दाखेरि, एउटा लिडर अथवा एउटा नर्मल स्टुडेन्ट हुँदै गर्दाखेरि एउटा स्टुडेन्ट अथवा एउटा लिडरले चाहिँ आफ्नो लाइफलाई कसरी डिसिप्लिन बढाउनु पर्छ, इफ त्यो इम्पोर्टेन्ट छ कि छैन?
लिडर अथवा स्टुडेन्ट, यो त एकदम इम्पोर्टेन्ट छ। किन भन्दाखेरि हामीले जुनसुकै फिल्डमा जाँदालाई डिसिप्लिन चाहिन्छ कि, डिसिप्लिन भएन भने त लाइफ नै छैन।
तिमीलाई मैले एकदम डिसिप्लिन देखिरहेको हुन्छु नि त, जस्तो फिटनेसको कुराहरूमा।
हजुर।
फिटनेस कहाँबाट स्टार्ट गर्यो तिमी, केबाट प्रेरणा पायो?
फिटनेस जस्तै हाम्रो गाउँबाट अलिकति माथि बजार छ, त्यहाँ बजारमा सबैजना गाँजा खाने होइन, थोप खाने त्यस्तो छ क्या। मैले त्यहाँबाट त्यस्तो हेर्दै जाँदा गएपछि त्यसपछि थुक्क यही उमेरमा पनि त बिग्रियो भने होइन, लाइफ त के डामाडोल हुन्छ। त्यसपछि अनि मैले त्यहाँबाट चाहिँ अनि एउटा भिडियो स्क्रोल गर्दै जाँदाखेरि ठ्याक्कै अङ्कित बयानपुरी भन्ने इन्डियाको आयो क्या, 75 हार्ड च्यालेन्जवाला। मैले पनि 75 हार्ड च्यालेन्ज गरेको छु। अनि हो त्यहाँबाट मैले सुरु गरेँ क्या, अनि फिटनेस
त्यो मलाई एउटा याद आयो कि राम राम भाइ हो।
हजुर हजुर, राम राम सर नि। हजुर हजुर, हजुर हजुर,
यही वाला। राम राम भाइ हो, आज डे 2 भन्ने वाला।
हजुर हजुर हजुर, हो उहाँबाट मैले हेरेर इन्सपिरेसन भयो कि उहाँबाट चाहिँ ल है मैले पनि गर्नुपर्छ, त्यहाँबाट सुरु भयो कि मेरो जर्नी। त्यसपछि म यस्तो पागल भयो नि दाइ, म फ्री फायरमा जस्तो लत लागेको थिएँ नि, यसमा पनि ठ्याक्कै लत लाग्यो। दिनमा 1000-1200 पुसअप नहानी गर मलाई निन्दै नलाग्ने के, जसरी हुन्छ एनी how म 4 बजे उठ्थेँ त्यो बेला, हाम्रो लगभग 6 बजे क्लास हुन्थ्यो, म 4 बजे उठेर ए नाना गाउँको मान्छे मैले उठाइदिन्थेँ कि, बुफर हुन्थ्यो हातमा त्यो, जस्तै एउटा राम भजन गाउँथेँ मैले, जय हनुमान ज्ञान गुण सागर भन्ने, पुसअप हान्नेको हाने कि त्यसपछि 5-6 बजीसम्म।
बुफरमा बजाएर?
बुफरमा बजाएर।
4 बजे उठेर?
4 बजे उठेर। त्यसपछि अनि यस्तो लत लाग्दै लाग्दै गएपछि यसमा म यसरी छिरेँ नि हरेक कुरामा के, जहाँ जाँदा पनि फिटनेस एनी how. त्यसपछि अनि मैले यसरी पनि हुँदैन भनेर त्यसपछि अनि मैले रुटिन बनाएँ। त्यसपछि अनि त्यतिखेर साइकल थिएन, कलेज स्कुल जाँदाखेरि कुदेर, आउँदा नि कुदेर। त्यसपछि अनि त्यसमा अलिकति टाइम बच्यो, पढ्नु नि पऱ्यो। त्यसपछि जाँदा नि कुदेर आउँथेँ म, आउँदा नि कुदेर आउँथेँ। त्यसपछि अनि आउने बित्तिकै हतार हतार बुकसुक फालेर पुसअप हान्न थालिहाल्थेँ कि, पुसअप सेटअप हान्न थालिहाल्थेँ। त्यस्तो गर्दै गर्दै गयो क्या, यस्तो हुँदै गयो। त्यसपछि अनि जाडो महिना ठ्याक्कै आयो। त्यसपछि अनि जाडो महिना आएपछि अलि अँध्यारै हुन्थ्यो नि त 6 बज्दा पनि, त्यतिखेर ठ्याक्क अलिक क्लास सुरु हुन्थेन। त्यसपछि अनि 75 हार्ड च्यालेन्ज, ल म पनि गर्नुपर्छ भनेर मैले 75 हार्ड च्यालेन्ज गरेँ। त्यसपछि अनि त्यो गर्दाखेरि चाहिँ घरबाट मम्मीहरूले पनि कराउनु भयो, यति जाडोमा म नुहाइदिन्थेँ कि, ए 75 हार्ड 75 डेजसम्म म नुहाइदिन्थेँ कि। बिहान बिहान त्यो आही जस्तो पानीमा टक्कसँगले बस्यो, टक्क बाल्टिन ल्यायो, सरर हाल्दाखेरि घरमा सबैजना छक्क हुनुहुन्थ्यो कि भाउजूहरू। एक दिन हप्तामा एक दिन नुहाउनु पर्ने, दिनकै नुहाइरहेछ।
हप्तामा एक दिन है, त्यो नेपालीहरूको बानी नि।
75 हार्ड च्यालेन्ज। त्यसपछि अनि मैले गर्दै गएँ गर्दै गएँ, त्यहाँदेखिबाट सबै कुरा इम्प्रुभ हुँदै गयो कि। मैले त्यसपछि रुटिन बनाउँथेँ नि त। अनि त्यसपछि लगभग अब स्टुडेन्ट लाइफमा भित्ताभरि हुन्थ्यो कि, यो यस्तो गर्ने यो गर्ने भनेर त्यस्तो गर्दै गयो। 75 हार्ड च्यालेन्ज पनि पुरा भयो। त्यसपछि अनि यो पुसअपहरू गर्ने, सेटअपहरू गर्ने। त्यसपछि अनि विशेष मेन पोइन्ट के भन्दाखेरि मैले अनि भिडियो पनि सुरु गरेँ नि त नि। भिडियो मैले कति क्लासमा सुरु गरेँ, गर्न चाहिँ गरेँ भिडियो सुट, हजुर, कन्टेन्ट क्रिएटरको अनि जर्नी पनि मैले सुरु गरेँ।
कन्टेन्ट क्रिएटर।
त्यसपछि अनि कसरी पत्याएको थिएन कि यसले यो गर्छ त्यो। मैले लगभग फेसबुकमा 500-600 वटा रिल्स हाल्दा एउटा नि भाइरल भएन कि, भाइरल नहुने। अनि के गर्नुपर्छ त? त्यसपछि अनि मैले के गरिदिएँ भन्दा लगभग मैले 1 घन्टामा कति सक्छु पुसअप, त्यसपछि अनि मैले 3-4 घन्टासम्म लगभग पुसअप हाने क्या, नन स्टप, हात गलिसक्यो, सबै गलिसक्यो।
नन स्टप।
अनि त्यो भिडियो पब्लिस भएपछि मेरो मिलियनमा क्रस गयो कि भिडियो, मिलियनमा गयो भिडियो। ल है ल, तैँले चाहिँ अब के हुन्छ भने मान्छेलाई इजी मन नपर्ने रहेछ कि, हार्डर then harder, अलिक गाह्रो गाह्रो मनपर्ने रहेछ। त्यसपछि ल तैँले अब यस्तो यस्तो च्यालेन्जहरू लिनु पर्यो। अनि त्यसपछि मैले च्यालेन्ज पनि गर्न थालेँ मान्छेलाई, यस्तो गर्न सक्छ भनेर। त्यसपछि अनि गर्दै गएँ गर्दै गएँ, त्यहाँदेखि मेरो सुरु भयो क्या फिटनेस जर्नीहरू अलिकति। त्यसपछि अनि नचल्दाखेरि त जस्तै भ्युज नआउँदाखेरि त छरे भनेर अलिकति लाग्छ कि मनमा भ्युज नआएपछि। त्यसपछि अनि त्यहाँदेखि सुरु सुरु हुँदै गयो, सुरु भएपछि राम्रो राम्रो भ्युज हुँदै गयो, फलोवर्स पनि बढ्दै गयो, त्यहाँबाट सुरु भयो क्या मेरो जर्नीहरू।
तिमीले म्याक्सिमम् कति पुसअप हानेको छ अहिलेसम्म एकैचोटि ननस्टप हान्दाखेरि?
म्याक्सिमम् मैले 1000-1200 गरेको छु एकचोटिमा।
एकचोटिमा 1000-1200?
हजुर।
आयो, के हो यो, वर्ल्ड रेकर्डै बन्छ कि क्या हो? मनास्लुको एउटा स्टुडेन्टले 1000-1200 पुसअप हानेर गिनिज कि ट्राई गर्ने हो गिनिज वर्ल्ड रेकर्ड?
भइरहेछ।
ट्राई गरिरह?
हजुर।
लिटरली?
हजुर।
तिम्रो एकचोटि एमतिर जाउँ न हामी, सपना के छ तिम्रो?
सपना चाहिँ मेरो लगभग यो फिटनेसबाट चाहिँ बाहिरै छ।
सुनाउनु मिल्छ मिल्दैन? सुनाउ।
सुनाउनु मिल्छ, किन नमिल्नु।
के छ सपना?
मेरो चाहिँ एउटा राम्रो बिजनेसम्यान बन्नु छ कि।
बिजनेसम्यान?
हजुर।
के?
अनि के हो भन्दाखेरि बिजनेसम्यान किन बन्ने भन्दाखेरि नेपालमा धेरै अनइम्प्लोइमेन्ट मान्छेहरू छ नि त नि, उहाँहरूलाई रोजगार दिने कि। जस्तै अहिले त हामीसित अझै त्यस्तो छैन नि त क्यासब्याक, अब बाहिर त जानुपर्छ, जे होस् बाहिर लगभग बस्नुपर्छ 2-4 वर्ष बसेपछि आएपछि आउने हो नेपालमा के हुन्छ, आफूले के फ्याक्ट्री खोल्ने हो, नेपालमा राम्रो जागिर दिन सकोस् न मैले, मेरो कारणले गर्दाखेरि होइन अर्काको घर चलोस् न, त्यो छ कि मेरो सपना चाहिँ अलिकति। अनि त्यस्तै छ कि अब अलि वाइल्ड नै छ त्यसैले।
ठिक हो, त्यो सोच्नु राम्रो हो, नराम्रो भन्दिनँ म।
हजुर हजुर।
किनकि तर एउटा कुरा मलाई किन किन कहिले कस्तो नरमाइलो लाग्ने कुरा भनेको पार्ट भनेको हरेक युथ।
हजुर।
आजसम्म म पडकास्टमा मात्रै तिमीभन्दा अगाडि गर्दाखेरि कति 11 जनासँग पोडकास्टमा बोलिसकेँ।
हजुर।
सबैको भनाइ के छ भन्दाखेरि बाहिर जानै पर्छ भनेर। एकजना अथवा दुईजनाले चाहिँ होइन, म नेपालमा के गर्छु भन्ने सोचेको हो। आदित्य हाम्रो टपर, जोसँग मैले सिजन 1मा एपिसोड 4मा कुरा गरेको थिएँ होला सायद, उसले भनेको थियो म नेपालमै गर्छु। तर बाँकी रह्यो। अनि रोसिनले पनि मलाई भनेको थियो जस्तो लाग्छ नेपालमा, जसको पनि कुरा सुन्दाखेरि विदेशै जान्छु।
हजुर।
विदेश नगइकन नेपालमा हुँदैन, अथवा होइन मलाई नेपालमै बस्नु मन छ, नेपालमै केही गर्नु मन छ, तर एकचोटि विदेश गएर चाहिँ आउँछु भन्ने आएको छ। त्यो भनाइमा तिमीलाई के भन्न मन लाग्छ? भन्नु मतलब यो कुराले देशलाई राम्रो गरिरहेछ या छैन, अथवा देशको कारणले हामी नराम्रो परिरहेको हो कि? तिम्रो पोइन्ट अफ भ्यूबाट, एउटा युथ अथवा एउटा न्यू जेनेरेसनको पोइन्ट अफ भ्यूबाट के छ यस्तो यो कुरामा?
एक प्रकारले राम्रो पनि छ, एक प्रकारले नराम्रो पनि छ। अब हुन्छ नि त नि, अहिलेको न्यू जेनेरेसनको जो हुन्छ सबैको सपना चाहिँ के छ भन्दा बाहिर जाने, पैसा कमाउने, वाइल हान्ने, चिल हान्ने, त्यो हुन्छ। तर बाहिर गएर, बाहिर जानु पनि एउटा राम्रै छ, किन भन्दाखेरि बाहिर गएपछि आफ्नो त्यहाँ कुरा नयाँ कुराहरू सिकिन्छ, के भइरहेको रहेछ त विदेशहरूतिर नि बाहिरहरूमा, त्यसपछि त्यहाँको आफूले बाहिर सिकेको कुराहरू चाहिँ ल्याएर देशमा इम्प्लिमेन्ट गर्न सकिन्छ नि त नि, त्यो कुरा नि राम्रो छ। अनि नराम्रो पाटो भन्दा नि के छ भन्दाखेरि बाहिर गइसकेपछि अब ल म मिस्टेकली अस्ट्रेलियामा गएँ, अब अस्ट्रेलियामा गइसकेपछि त्यहाँबाट फर्किँदैन कि मान्छेहरू।
हो, त्यो त।
त्यहाँ फर्किँदैन, त्यहाँको लाइफस्टाइल राम्रो हुन्छ, सुख पाएपछि हजुर, यहाँको दुःख बिर्सिन्छ, नेपालमा फर्किँदैन, त्यो एउटा नराम्रो।
सुख पाएपछि यहाँको दुःख बिर्सिन्छ।
त्यसैले बाहिर जानु चाहिँ नराम्रो होइन, त्यहाँ गएर पढ्नु आउनु होइन, आफूले जानेको बुझेको नेपालमा आएर डेभलप गर्नु, त्यो पनि एउटा राम्रो पाटो हो।
तिमीसँग मलाई अलिकति लिडर भएको कारणले अलिकति लिडरसिपकै कुरै गर्दै जाँदाखेरि अहिलेको सरकार, हाम्रो बालेन सरकार, घन्टी सरकार भनौँ स्पेसली त घन्टी मैया भएको छ अहिले, घन्टीको सरकारले गरिरहेको छ एक दुईवटा काम, जुन कुरामा मलाई बोल्नै मन लागेको कुरा युथको पोइन्ट अफ भ्यूबाट है, यो कुरा मैले बोल्नुहुन्छ हुँदैन थाहा छैन, तर बोलौँ, बोल्न पाइन्छ।
हजुर। हजुर।
मेरो पोइन्ट अफ भ्यूबाट मैले तिमीलाई सोध्न खोजेको कुरा, जुन जेनजीको प्रोटेस्ट, जुन हामी जस्तो युथको प्रोटेस्टबाट भएको प्रोटेस्टबाट एउटा सरकार बनेको छ।
हजुर।
तिमी म हामी जस्तो, तिमी त उसमा नि थियौ, प्रोटेस्टमा नि थियौ, माइतीघर गएको थियौ, संसद भवन अगाडि गएनौ?
हजुर। हजुर।
गयो?
गयो।
त्यहाँ पुगेको थियो। एउटा प्रोटेस्ट गरेको मान्छे हामीसँग पोडकास्टमा छ। अहिलेको सरकार हाम्रै प्रोटेस्टको कारणले आएको छ। सरकारले गरिरहेको कामहरू कति कुराहरू सुन्न आइन्छ, जस्तो अहिले सुकुम्बासीको उसमा डोजर चलिरहेको छ होइन त, तिमीले पनि सुनिरह होला न्युज।
हजुर।
म त सुकुम्बा मेरो एकदम चिनजानको मान्छेहरू धेरै हुनुहुन्थ्यो, जडीबुटी बोन मनोहराको खोला छेउको, त्यहाँनिर म त सामान सार्न नि गइदिएको थिएँ। त्यो दिन फेरि हाम्रो यहाँ सरको एकजना सरको लायन्सको हाम्रो सरको इलेक्सन भन्दा नि अधिवेशन थियो, त्यो सकाएर म बेलुका सामान सार्न पुगेको थिएँ कि राति पानी परिरहेछ, डोजर चलिरहेछ, पुलिसले छिटो सार्नु भनिरहेछ, भिड यत्तिकै छ, त्यो धुलो कहाँ हो, मान्छे किचेला जस्तो भइसक्यो माहौल मलाई। अनि म एकछिन होल्ड भएर हेरेँ कि त्यो माहौल किन यति छिटो रस, किन यस्तो हतार, बिस्तारै गरे पनि हुन्थ्यो होला त भन्ने खालको। यो गर्नु ठिक थियो कि थिएन, कि गलत भयो यो यसको प्रक्रिया तिम्रो हिसाबमा?
होइन, यसमा नि राम्रो बाटो र नराम्रो बाटो भने जुनमा नि हुन्छ। अनि त्यसैले अब बालेन शाहको भ्यूबाट हेर्दाखेरि राम्रै छ। जस्तै अब मेरो घर भत्कियो, जस्तै एउटा इक्जाम्पलको लागि मेरो घर भत्कियो, मलाई त अभियसली नराम्रो लागिहाल्छ। तर जस्तै अब हामीले त बालेन शाहलाई त अनि यो प्रोटेक्टको कारणले भन्नुभयो नि, अब ऊ त बालेन शाह हुनुभयो प्राइम मिनिस्टर, उहाँको भ्यूमा चाहिँ के छ भन्दाखेरि देशलाई डेभलप गर्नु छ, जसरी हुन्छ राम्रो ठाउँमा लानु छ, राम्रो बनाउनु छ। अनि एउटा कुराले अनि जस्तै अनि सुकुम्बासीको एउटा कामले गर्दाखेरि देशमा डेभलप अड्किन्छ भने त्यसपछि उसले चाहिँ फर्स्टदेखि नै फोहोर हुन्छ नि, फोहोरलाई पहिल्यैदेखि उठाइदिउँ न, फोहोर नबनाऊ, टक्क झलमल्ल बनाऊ। हामीलाई भनेको छ नेपाल सिङ्गापुर जस्तो, अनि सुकुम्बासी त्यस्तो ठाउँहरू छ होइन, अनि त्यो हटाउने।
मैले भन्न खोजेको मतलब हटाउने, हटाउन त नहटाउने होइन, हटाउनुपर्छ, सरकारी जमिन हो।
हजुर। हजुर।
सरकारी जमिनमा बस्नु कसैको नि अधिकार छैन।
हजुर।
त्यहाँ सुकुम्बासी कम, हुकुमबासी ज्यादा थिए।
हजुर।
मैले पनि देखेको छु, जसको घर हाम्रै म बस्ने, मैले जुन ठाउँमा रुममा बसिरहेको छु त्यसको वरिपरि तीन चार तलाको घर भएको मान्छे पनि सुकुम्बासीमा बसिरहेको देखेको थिएँ मैले। त्यस्तो मान्छेहरू पनि बसिरहेको देखेको हो, नदेखेको होइन। तर फेरि मैले त्यहाँनिर त्यो सामान सार्ने बेला जो जेन्युन सुकुम्बासी थियो, मैले सानोदेखि देखेको, हामी सानो सानो हुँदाखेरि सुकुम्बासी भन्नु मतलब चिनजानको आफन्तहरू धेरै भएको कारण गइराख्ने, त्यहाँ घुम्न गइराख्ने, त्यहाँ हिँडिराख्ने, आफन्तहरू पनि गइराख्ने, दिनमा एकचोटि दुईचोटि खेल्न जाने साथीभाइहरू त्यहीँको होइन। त्यस्तो ठाउँमा म हुर्केको, तर सुकुम्बासीमा चाहिँ म कहिले पनि बसेन। त्यस्तो त्योबाट हुर्केकोबाट सानोदेखि देखिरहेको आन्टीहरू जो जो रियल सुकुम्बासी हुनुहुन्थ्यो, उनीहरूलाई चाहिँ भन्दाखेरि के भन्नुहुन्थ्यो भन्दा, ए ठिकै छ, हामीलाई त सरकारले दिइहाल्छ, हामी सरकारकै ठाउँ जाने हो, खाने हो, बस्ने हो, यो भाडा तिरेर बसिराख्नु पर्थ्यो, त्यहाँभित्र पनि भाडा तिरेर बस्नु पर्ने रहेछ नि, त्यो ठिक। त्यो त एउटा रियल सुकुम्बासीलाई त एक हिसाबले त कसैलाई त ढुक्कै पनि छ, खुसी पनि छन्। तर मैले भन्न खोजेको मतलब चाहिँ जुन हिसाबले हटाइयो, मैले त्यो टाइम भने नि त्यो सामान ओसार्दै गर्दाखेरि एकैछिन होल्ड गरेर त्यो माहौल हेर्दाखेरि अनि मलाई किन यति हतार होइन त, त्यत्रो कति 500-600 घर थियो होला त्योभित्र, 500-600वटा घर छ, 500-600 भित्र कतिवटा, 500-600 परिवारै मानौँ, 500-600 घरभित्र त 1000वटा परिवार थियो होला, 1000वटा परिवारमा त 5000 जना त त्यहाँनिर त जनसङ्ख्या थियो होला नि। त्यो 5000 जना मान्छेहरू भिडमा त्यो कुदाकुद छ, गाडी आएको छ, सामान सारेको छ, हिँडेको छ, कोही कता के भएको छ, कोही कता के भएको छ। मलाई अचम्म लाग्यो, एटलिस्ट एक हप्ताको टाइम, कम्तीमा एक हप्ताको टाइम पाएको भए त सबैजना व्यवस्थित हुन्थ्यो। कोही कहाँ कुन चाहिँ ग्यारेजमा सामान राखेर सुतिरहेको छ, त्यहाँ छरपष्ट बारीभरि सामान्य सामान छ, पानी परिरहेको छ। त्यो देख्दाखेरि मलाई कस्तो बिजोग लाग्यो कि ठाउँ त दिन्छु भनेको छ सरकारले, नदिनु ठिक छ, ठाउँ दिएको छ, व्यवस्थित बनाइदिन्छु भनेको छ, बनाइदिएला। तर त्यतिखेरको त्यो दुःख त सरकारले देखेको छैन नि। त्यो न्युज आएको पनि छैन कि त्यस्तो न्युजहरू कहीँ पनि मैले न्युजमा देखेको, तर मैले त्यहाँ देखेको छु क्या, म त्यहाँनिर थिएँ, त्यो बिजोग, त्यो हतार, त्यो डर उनीहरूलाई तार ठिक छ, तर एटलिस्ट एक हप्ताको टाइम पाएको भए त केही न केही गर्छ क्या। त्यसमा तिमीलाई के लाग्छ? मैले भनिरहेको कुरा त तिमीले महसुस गरिरहेछौ नि।
हजुर।
त्यो कुरामा कहीँ सरकार चुकेको हो जस्तो लाग्छ त?
अब त्यसमा मैले भन्नु त पर्ने हो, तर के छ भन्दाखेरि अब एउटा पोइन्ट अफ भ्यूले हेर्दाखेरि हटाउनै पर्ने हो। किन भन्दाखेरि उसलाई टाइम दियो भने जस्तै के हुन्छ, सर्टेन टाइम दिनु त पर्ने हो, तर अब मेरो अर्कै माइन्डसेटले हेर्दाखेरि उसलाई 5 दिन टाइम दिँदाखेरि होइन 7 दिन दिएन त भन्न नि सक्ला नि त।
ठिक हो।
उसले त्यो भन्ला नि। अनि हामी त अब देश बनाउन हिँडिसकेपछि त नि त्यो अलिकति खुड्किलोले के हुन्छ, आ सर्दै आज भनेपछि आजै गर्ने भनेर त्यसपछि प्रहरीहरू पनि खटाइयो होइन, त्यो टाइममा हुँदैन नि त। त्यही भएर अलि बालेन शाह भनेको नबोल्ने, चुपचाप आनन्दले जे हुन्छ राम्रै हुन्छ भनेर उहाँले गर्नुहुन्छ नि त नि। त्यो कारणले पनि हो जस्तो लाग्छ कि मलाई चाहिँ।
जेनजी भनेपछि तातो रगत।
हजुर।
गरेपछि गर्ने, नभए नगर्ने।
गर्ने।
ओके, ठिक छ। हामी जेनजी सरकारमा पुग्यौँ कुरा।
हजुर।
अहिलेको सरकार तिम्रो पोइन्ट अफ भ्यूबाट राम्रै छ।
राम्रै छ।
कामहरू राम्रै गर्छ, अझै केही दिन बाँकी छ 100 दिन पुग्नलाई। त्यसपछि हामी जज गर्नेछौँ। त्यो जज गर्ने बेला 100 दिन पुग्नुभन्दा अगाडिसम्म हाम्रो अर्को एपिसोडमा कोही न कोहीसँग म गफ गर्छु होला मनास्लु पोडकास्टमा। देशको स्थिति बन्दैछ बिस्तारै, हाम्रो विदेश जानु पर्ने सिचुएसन बिस्तारै अबको 10 वर्षपछि त कम होला, अहिले नै त भन्न सकिँदैन। 10 वर्षपछि हामी गएर आउने बेलामा हाम्रो भोलिको नयाँ जेनेरेसन, उनीहरूले जानु नपरोस्, त्यो हाम्रो पोइन्ट अफ भ्यू, हाम्रो त्यो एउटा रहर इच्छा भयो।
हजुर, हजुर।
यहाँसम्म आइपुग्दै गर्दाखेरि एज अ न्यू जेनेरेसन अनि फ्युचरको कुरालाई हेर्दै गर्दाखेरि तिमीलाई मैले एक दुईवटा कुरा सोध्न मन लाग्यो। एआई, जुन कुरा नगरिकन नहुने। तिमी सिएस पढिरह।
हजुर।
सिएस पढेको भएको कारणले, कम्प्युटर पढिरहेको भएको कारणले एआई, तिमीले एआईलाई कस्तो तरिकाले लिइरहेको छौ?
एआई पनि राम्रो पनि छ, नराम्रो पनि छ। यसलाई युज गर्न जान्यो भने राम्रै छ, जानेन भने नराम्रो छ। अब के छ भन्दाखेरि अहिले हरेक ठाउँमा मान्छे किन हटाइरहेछ? एआईको कारणले। अब हामी किन एआईमा सचेत हुनुपर्छ त? एआई सिक्नै पर्ने जरुरत किन छ भन्दाखेरि अहिले सामान्य प्रम्प्ट दियो भने नि तपाईँ र मेरो एउटा फोटो हालेको भरमा पोडकास्ट बनाइन्छ क्या।
हो, त्यही भएर मेरो जागिर जान्छ कि क्या हो।
एआईले। अहिले म त्यसमा नि काम गरिरहेको छु एआईबाट भिडियो सुट गर्ने। अब त्यसपछि यो उयो नै छैन कि अहिले, होइन? यो भ्लग बनाउनु पऱ्यो भने एउटा प्रम्प्ट दियो, फोटो दियो, भ्लग बन्छ, होइन?
कन्सेप्ट दियो,
कन्सेप्ट दियो, स्क्रिप्ट दियो। हो, त्यसमा अब मान्छे पछि, अब हामी पछि पर्ने हो कि अब अघि बढ्ने हो, यसमा छ कि एआई राम्रो अपर्च्युनिटी हो कि हरेक पैसा कमाउनको लागि। भन्छ नि बाहिरै जानुपर्छ, हामीलाई अपर्च्युनिटी छ, मान्छेले जहाँ पनि पाउँछ। एआईले यति अपर्च्युनिटी पनि दिएको छ, गुमाएको पनि छ। जसले एआई बुझ्न सक्छ, एआई के हो जसले बुझिरह नि त्यसले कमाइरह पैसा। जसलाई एआई नै के हो भनेर थाहा छैन, त्यसलाई केही पनि थाहा छैन। अहिले भन्छ नि हामी एप डेभलप गर्नु, एप बनाउनको लागि मैले पनि सोध्थेँ पहिला, थिएन नि त एआई, कोडिङ गर्नुपर्छ। अहिले केही म चुट्की भरमा अहिले यहाँ एप्स बनाइदिन्छु के हामीले त्यसलाई जस्ट प्रम्प्ट दिनुपर्छ, बुझाइदिनुपर्छ, यो यो हो, यसो गर। जस्तै ल मनासलुक भनौँ, मनासलुकलाई यस्तो यस्तो बनाइदिएँ, साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज यस्तो खालको बनाइदिएँ, त्यसले ट्याक्कै बनाइन्छ कि एउटा एप चाहिँ। हो, त्यो छ। अनि हामीले अब हामी थाहा नहुनेहरूलाई त थाहा छैन नि त नि, हामीले थाहा हुनैपर्ने कुराहरू पनि छ कि यहाँनिर धेरै। अहिलेको न्यू जेनेरेसनलाई भन्छ एआई चाहिँ सिक्नै पर्छ के, झन् चाहिँ पढाइ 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 मात्र भयो नि होइन। अब हामी यो एआईको दुनियाँमा छिरिसकेका छौँ। अब यो एआई बनाउने सिइओले नै भनिसकेको छ कि जसले एआई सिक्दैन त्यसको जिन्दगी त डामाडोलै छ। अब एक प्रकारले छ, एक प्रकारले छैन नि भनौँ न, होइन? अब यो दुनियाँ नै एआईले खाइसक्यो, तपाईँहरूलाई थाहा होला त नि, जे कुरा गर्दा नि एआई के।
तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ कस्तो छ भन्दाखेरि मैले हाम्रो IT sir मिगुर सर, उहाँसँग बस कुरा गर्दाखेरि एआईले सबै कुरालाई रिप्लेस गर्छ भन्दाखेरि होइन, एआई नष्ट गर्नलाई बनेको होइन, बट हेल्प गर्नलाई बनेको हो भनेर भन्नुभयो थियो।
हजुर,
जस्तो एक टाइममा कम्प्युटर आउँदाखेरि उहाँले हिजो अस्ति एक दुई दिन अगाडि मलाई मात्रै कुरा गर्नुभएको थियो, जस्तो कम्प्युटर जब बन्यो त्यतिखेर हजारौँ मानिसहरूको जागिर गयो अरे कि, जब कम्प्युटर बन्यो सुरुको फेजमा।
हजुर,
हजारौँ मान्छेको जागिर गएको थियो अरे कि कम्प्युटर बनेपछि, जस्तो टाइप गरेर त्यो के के धेरै कुराहरूको जागिर गयो नि त, जस्तो मेल गर्न पाइयो, हुलाकको जागिर गयो होइन त, धेरैको जागिर गयो नि त।
हजुर,
तर फेरि कम्प्युटर आएपछि झन् धेरै अझ धेरै जागिर पायो नि त, हो कि होइन? कम्प्युटर नजान्दासम्म जागिर कम्प्युटर जानिसकेपछि फेरि सब धेरैले अपर्च्युनिटी पायो, झन् धेरै काम पायो, झन् धेरै काम बढ्यो, झन् धेरै मार्केट ठुलो भएर गयो।
हजुर हजुर, हजुर।
त्यस्तै एआई सुरुको फेजमा छ अरे क्या अहिले। एआई अहिले आउँदाखेरि नजान्ने भएर सबैले काम ऊबाट निस्किरहेछ, ठुल्ठुलो कम्पनीहरूबाट उनीहरू निस्किरहेको छ, ठुल्ठुलो खतरा खतरा प्रोफेसनल स्किलफुल मान्छेहरू निस्किरहेछ। अब एक दिन भन्दै हुन्थ्यो उहाँले चाहिँ के भन्दै हुन्थ्यो भन्दाखेरि एक न एक दिन सबैले मान्छेले बुझ्छ, सबैले युज गर्न जानिसक्छ, सबैसँग एकदम मजाले इन्भल्भ भइसकेपछि चाहिँ त्यही नै चाहिँ फेरि कामको स्रोत बन्छ भन्ने त्यो जानिसकेपछि।
हजुर हजुर।
त्यो भएर एआई ब्याड होइन, राम्रै छ भन्ने कुरा हो। ओके, एआई यहाँनिर भइहाल्यो। अब हामी इन्डमा आइसक्यौँ। राजुसँग राम्रो कुरा गरेर राजुको स्टोरी पनि सुन्यौँ, एक दुईवटा कुराहरू जस्ट न्यू जेनेरेसन नयाँ युथहरूको सोचबाट चाहिँ के के छ एआईको बारेमादेखि लिएर देशको स्थितिको बारेमादेखि लिएर होइन, डिसिप्लिन, यो कुराहरू, लिडरसिप भनेको के हो, यो कुराहरू हामीले गरिसक्यो राजुसँग। अब एउटा कुरा गर्न मन लागेको कुरा मनास्लु नगरिकन नहुने कुरा हो, किनकि मनास्लुकै ठाउँमा छौँ हामी। मनास्लुले नै दिएको यो सबै कुराहरू मनास्लुको देनहरू हो। मनास्लु एउटा यस्तो कलेज जहाँ सबै थोक छ। तिमीलाई अनेस्टली भन्नुपर्दाखेरि मनास्लु कोही आउँदैछ भने उसलाई के सजेसन दिन चाहन्छौ तिमी?
मैले अस्ति एउटा सायरी पनि बनाएको थिएँ कि, म भन्छु है।
ओके।
मनभरि पीडा हुँदा हुँदा पनि हामी विद्यार्थी भाइ बहिनीहरूलाई खुसी पार्ने मनास्लु वर्ल्ड कलेज। हामी दुनियाँले भन्छ तैँले केही गर्न सक्दैन, तँबाट केही हुँदैन भन्दाखेरि बाबु तैँले सक्छस्, तैँले गर्नुपर्छ भन्ने मनास्लु वर्ल्ड कलेज। म आफै पनि हारेर बसेँ, मैले सक्दैन, मेरो जिन्दगी केही छैन भन्दाखेरि बाबु उठ, तैँले गर्नै पर्छ भन्ने नि मनास्लु वर्ल्ड कलेज। त्यसैले अब भन्छ नि तैँले केही सक्दैन भन्छ नि हामीलाई बाहिर, हामी त सुनिरहेको हुन्छ, डिमोटिभेट भइरहेको हुन्छ नि। जब यो मनास्लु वर्ल्ड कलेजभित्र हामी प्रवेश गर्छौँ नि तब थाहा हुन्छ कि मान्छेले, ओ मैले नि गर्न सक्दो रहेछ है, ल मेरो ट्यालेन्ट देखाउने ठाउँ यो रहेछ है भन्ने ठाउँ एउटा प्लेटफर्म हो कि मनास्लु वर्ल्ड कलेज।
हो।
त्यसैले मैले भन्छु कि अब आइएससीको रिजल्ट पनि नजिकै अब आइसक्यो भनौँ न,
यो रिलिज हुने बेलासम्म त एसईको रिजल्ट आइसक्छ।
आइसक्छ। त्यसैले तिमीहरूलाई अब आउने भाइ बहिनीहरूलाई, तिमीहरूलाई यदि केही गर्नु छ लाइफमा, यदि म केही बन्नु नै छ होइन, मलाई एउटा नाम बनाउनु छ भने चाहिँ मनास्लु वर्ल्ड कलेज जसरी रोज्नै पर्छ कि,
त्योभन्दा अरू उपाय नै छैन।
उपाय नै छैन। त्यसैले भन्छु नाम होइन मनास्लु ब्रान्ड हो।
या ब्रान्ड हो है, मनास्लु ब्रान्ड हो। जय मनास्लु। अघि हामी यहीँसम्म राखौँ हाम्रो कुरा।
हस् हुन्छ।
कि केही छ? ओके, हाम्रो भ्युवर्सहरूलाई यतिखेरसम्म हेरेर बस्नुभएकोमा धन्यवाद। अनि कोही भिजिटमा आउँदै हुनुहुन्छ भने मनास्लु ढुक्कसँगले आउनुहोस्, म मनास्लुमै छु। तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ, राजु पनि छ। त्यसैले अन्तिममा फेरि एकचोटि राजु जाओस् न त। मनास्लु।
मनास्लु नाम होइन ब्रान्ड हो।
Okay, see you there.
हस् त, धन्यवाद।